सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्बीसुब्बा गुरुङले पार्टी संगठनभित्र दक्षिणपन्थी अवसरवाद मौलाउँदै गएको आरोप लगाउनु भएको छ। बुधबार प्रेस चौतारी नेपाल एसोसिएसन प्रदेश समितिको अधिवेशनमा सञ्चार मन्त्री गुरुङले संगठनका सदस्यहरू अनुशासनमा नबस्ने र विभिन्न बहानामा आवश्यक कारवाही गर्ने प्रवृत्ति बढेको बताउनुभयो। उहाँले आफूले शपथ खुवाएको र आफन्त भएको र नातागोता पर्ने बहानामा अनुशासन विपरीत काम गर्ने संगठित सदस्यलाई कारवाही नगर्ने उदारवादको प्रवृत्तिको विकास हुँदै गएको जिकिर गर्नुभयो। खराब व्यक्तिलाई समयमै निकाल्न नसके संगठन ध्वस्त हुने उहाँको भनाइ छ।
कुनै सदस्यले केन्द्रीय कमिटीको त्यसले अनुशासन तोड्यो, त्यसले हाम्रो आदर्श या हाम्रो आचरण विपरीत काम गर्यो, त्यसलाई कारवाही गर्नुपर्ने भयो। क्या सदस्य बाट बर्खास्त गर्नुपर्ने होला या कमिटीबाट बर्खास्त गर्नुपर्ने, या निलम्बन गर्नुपर्ने, या स्पष्टीकरण सोध्नुपर्ने होला।
अनुशासन बिना कुनै पनि लडाईँ जित्न नसकिने उल्लेख गर्दै उहाँले पार्टी निकट संगठनका सदस्यलाई अनुशासनमा बसी पार्टी निर्णय अनुसार काम गर्न पनि आग्रह गर्नुभयो।